जमानामा अहिलेको जस्तो विज्ञान नभएको बेला वीरगञ्ज चिरी कारखाना बनाए हो।
अब
अहिले त्यो कारखाना बनाउन नेपाल सरकारलाई 10 वर्ष लाग्छ, एक वर्षमा तयार गरेका कारखाना हो। अनि त्यसलाई अविकसित अहिले पनि त्रिभुवन विश्वविद्यालय जमानामा बनेको विश्वको एसियाको सबभन्दा राम्रो विश्वविद्यालयभित्र पर्थ्यो, तर आज एसियाको सबभन्दा थर्ड क्लासमा पर्छ।
कम्युनिस्टसँग तपाईँलाई जोड्दैछ होइन,
त्यही भएर यी प्रगतिशील नभन्ने शब्द पनि उच्चारण अगतिशील, अराजक, हिजो आतङ्ककारी भने त यी साँच्चै आतङ्ककारी रहेछन् क्या, आज प्रमाणित हुँदैछ। हिजो चाहिँ हामीलाई के लाग्थ्यो भने सत्ता पक्षले चाहिँ तपाईँको विरोधीहरूलाई एउटा अभाषित गर्नका लागि त्यो शब्द प्रयोग गरे होला भन्थ्यो, तर आज त आतङ्क देखिँदैछ नि यिनीहरू। लुटकान्छा लुट्छ, जनताका छोराछोरी बिहे गर्यो भनेर घाँटी काट्ने, आफ्नै नातिनीको विवाह झमझमका साथ गर्ने, अरू कसैले आशीर्वाद दियो भने हात काट्ने, आफूले आशीर्वाद दिँदाखेरि मक्ख हुने, यो के हो क्या? अझ पनि तपाईँ क्रान्तिकारी र प्रगतिशील भन्ने तपाईँहरूको आँखामा पनि रतन्दो छ कि क्या हो?
आफ्नो होला बुझाइ भने नि त मैले। तपाईँ आधा सुन्नुहुन्छ, आफ्नो सुविधाले सुन्ने, अनि कहाँबाट हुन्छ मान्यज्यू?
त्यो पत्रकारले त बुझ्नु पर्यो, पत्रकारले त बुझ्नु पर्यो नि त, सत्य कुरा के बोल्नु पर्यो।
त्यो त होइन, आफ्नो सुविधाले सुन्नु भएन भने के? उहाँहरूको आफ्नो दाबी छ, तपाईँहरूको आफ्नो दाबी छ, सबैका आफ्ना दाबी छन्।
हाम्रो दाबी होइन, सत्य के हो? ल सत्य के हो? म दाबीको कुरा होइन, म दाबी गरेँ होइन नि त। प्रचण्डले हिजो विवाह भएका कारणले मान्छे मारे हो कि होइन? चितवन भन्ने ठाउँ थाहा छ, बाँदरमुडे थाहा छ, बाँदरमुडेमा उहाँले बम हानेर सर्वसाधारण मारे हो कि होइन?
थाहा छ, थाहा छ।
मेरो जुम्लाको लुड्कु भन्ने सिजामा अहिले पनि त्यहाँ इतिहास जिल्ला प्रहरी कार्यालयमा दर्ता छ, विवाह गरेकै कारणले त्यहाँ मान्छे मारे हो कि होइन? बर्दियामा अहिले पनि गीता बस्नेत हुनुहुन्छ, त्यहाँको मेयर, त्यहाँ गाउँको एकजना मान्छे मरेर मलामी जाँदाखेरि त्यो मेयरलाई मारेर त्यही चितामा जलाएको हो कि होइन? दिलबन्धु पोखरेललाई घाँटी रेटेर मारे हो कि होइन?
दिनबन्धुका बुवालाई नारायण पोखरेल।
दिलबन्धुका बुवा नारायण पोखरेललाई नेपालभरिका मन्दिरहरू भत्काउँदै हिँडे हो कि होइन? पिसा फेर्दै हिँडे हो कि होइन? त्यो त इतिहास छ त यार, आँखाले देखाएको छ त। लमजुङ दुराडाँडाका तपाईँको त्यो शिक्षकलाई अहिले पनि त फोटो छ, अहिले पनि गङ्गामाया अधिकारीको छोरालाई बाबुरामले गोली हाने हो कि होइन? अनि ती सत्य कुरा हुन् नि त, ती कुरा कुनै तपाईँको विचार मेरो विचार होइन नि त, त्यो सत्य हो, त्यो यथार्थ हो।